दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर हामी ग्रिन टीको अपोजिटपट्टि ठ्याक्कै कार्यालयको अगाडि छौँ। कार्यालय चाहिँ ठ्याक्कै अहिले सटर लागिरहेछ, त्यसको अगाडि हुनुहुन्छ हाम्रो भीममाया राई नाना, मेरो फ्रेममा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। नमस्कार,
नमस्कार। ए हस्, धन्यवाद।
स्वागत छ तपाईँलाई।
म भीम माया राई हो, मेरो घर धरान 17 हो। हजुरले मलाई
अहिले अब ठ्याक्कै तपाईँ कार्यालय अगाडि आउनु भएको छ, यहाँ खास के को लागि आउनुभयो?
म चाहिँ यहाँनिर अब यो श्रम संस्कृति पार्टी खोइ के यो पनि मलाई प्रश्न त थाहा छैन, तर मलाई यहाँ चाहिँ मिना सिंह बहिनीले अब यहाँ यसरी कुर्सी चाहियो दिदी, अब यसो कोही सौजन्य गर्ने छ भने भन्नुभएको थियो मलाई। अनि मैले यसो विचार गरेँ, ठिकै छ मै गर्छु नि त भनेर मैले उहाँलाई भनेको थिएँ। अनि उहाँले यी ल्याउनु भएछ। अनि मैले चाहिँ अब त्यसको रकम चाहिँ म बुझाउनु आएको हो र बहिनीलाई पर्खिँदैछु। अब यहाँनिर 16वटा कुर्सी ल्याउनु भएको छ, मैले गर्ने, म यही दिन चाहिँ आएको।
यो चाहिँ खास कसले गरेको हो त?
यो चाहिँ मैले नै गरेँ, मैले आफैले।
ए आफैले? तपाईँले श्रम संस्कृति पार्टीको यो भेटघाट गर्ने कार्यक्रम गर्ने कार्यालय अगाडि यसो छलफल गर्ने कार्यालयको अगाडि दिनुभयो।
हजुर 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 हजुर
अनि कुर्सी पनि साह्रै राम्रो राम्रो ल्याउनु भएछ नि त हौ। ए यो कुर्सी होइन त?
हजुर हजुर हजुर
ओहो, 16वटा दिनुभयो।
हजुर 16वटा छ यहाँ।
कति हो, कति जति परेछ?
यो 1000 रुपियाँ गोटा अरे भनेपछि 16,000 पऱ्यो होला। हजुर हजुर 16,000 पऱ्यो होला।
16,000 पर।
16लाई 16,000, 1000 रुपियाँ गोटा भन्नु हुँदै थियो। उहाँले पैसा लाएर ल्याउनु होला भयो होला। अनि अब मैले अहिले चाहिँ दिने हो, त्यसैको लागि म आएको हो।
भनेपछि 16वटा कुर्सी दिनुभयो।
हजुर
अनि तपाईँलाई यो दिएर पुग्छ त? जहिले दिइराख्नुहुन्छ हरेक ठाउँमा?
होइन, अब सकुन्जेल चाहिँ दिनुपर्छ, किनभने अब हामीले नगरे कसले गर्ने होइन। अब सकुन्जेल र पुगुन्जेल, पुग्नु त अब होइन, पैसाले कहिले पनि पुग्दैन होइन, कहिले पुग्दैन।
मान्छेलाई कहिले पुग्दैन।
तर पनि केही अब उबारेर आफूले कुनै खर्च कटाएर अथवा गरेर चाहिँ त्यसरी दिउँ भन्ने मलाई चाहिँ लाग्छ। मैले अस्ति माथि 16वटा दिएँ, तर त्यो यस्तै खालको हो। अनि यही खालको फेरि अर्को 3टा कार्यालयलाई मैले त्यही अब 16 अब आजदेखि चाहिँ पुग्यो, 3टा कार्यालयलाई 16वटा 16वटा। तर पहिलाको चाहिँ सस्तै थियो, अहिलेको चाहिँ यो अलिकति हल्का महँगो मात्रै हो त्यति।
महँगो भयो।
हजुर हल्का त्यही।
अब तपाईँको ठ्याक्कै घर अगाडि ड्रेन बन्दै थियो, अहिले के कसो हुँदैछ, के छ त?
हजुर हजुर अहिले बन्दैछ, काम सुरु हुँदैछ, भइरहेछ। अनि धेरै नै आधा नै अब के अरे त्यो रड बुन्नु भन्ने कामहरू आधा भएछ, सोलिङ आधा भइरहेछ, अब आधा बाँकी छ। जेसिबीले चाहिँ खनिसक्यो लगभग भन्दा अलिकति त्यहाँ अलिकति थोरै माथि एकजना बहिनीको जग्गा चाहिँ त्यो टर्निङमा चाहिँ विवादित जस्तो रहेछ। अनि त्यो अलिकति त्यहाँ खनेको छु, त्यो चाहिँ ठ्याक्क शङ्कर भाइको घर अगाडि पर्छ र उहाँहरूको अगाडि त्यो खनिसक्यो, त्यसको अलिकति त्यसको अपोजिटमा बाँकी छ, अब त्यो पनि हुन्छ र राम्रै भइरहेछ हाम्रो
राम्रै बन्दैछ।
एकदम राम्रो पनि। त्यति पहिला अलिअलि भए पनि तर अहिले त राम्रै छ, अहिले त राम्रै छ, सबै मिलौँ मात्रै छ।
सुरुमै तपाईँकै घरको चाहिँ वालहरू भत्काउँदै गेट भत्काउँदै सुरु गर्नुभएको तपाईँ आफैले।
हजुर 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 हजुर
कतिपय मान्छेले त भीम माया राईले नाटक गर पनि भने,
भने हो, भने होला, तर मेरो
के त तपाईँले नाटकै गर्नुभएको त?
होइन, यो नाटक होइन, यो नाटक होइन, कस्तो यो सत्य हो। किनभने जे कुरा पनि सत्य बोल्नुपर्छ, सत्य गर्नुपर्छ, यो सत्य हो। मैले त्यो नाटक होइन, किनभने मैले पहिला अब मेरो बुढोले चाहिँ नछोड्नु भएको होइन, म घरमा थिइनँ, त्यो कम्पाउन्ड लाउँदाखेरि छोड्नु भएन, पछि बाटो कहिले भन्छ कहिले भनेर छोड्नु भएन अरूले भन्दा पनि। अब मैले 3 फुट छोड्नु पर्नेमा 3 फुटमै उहाँले गाह्रो लागेपछि त अब अहिले त मैले त्यहाँनिर त छोड्न पर्छ। छोड्नुको कारण त्यो त नाटक होइन, किनभने 20 फुट बनाउनु भयो, त्यो 20 फुट नि मैले नै बनाएको। उहाँ छिमेकीहरूले भन्नुहुन्थ्यो किन चाहियो 20 फुटे, हामीले त यहाँ त 16 फुटे भइहाल्छ नि भने मैले होइन, हामीले यो माथिबाट कुनै अब घर बनाउँदा जग्गा बेच्दा अब नजान्नेले त जति फुटे भए पनि किनिहाल्छ, तर जान्ने बुझ्ने त यो त 20 फुटे बाटो बाहेक खोज्दैन र हाम्रो उहाँ माथि नक्सा पनि पास हुँदैन, घर बनाएर नक्सा।
पास गर्नुपर्छ, बाटो पास हुँदैन भनेर चाहिँ मैले नै त्यो बाटो त्यो बाटोलाई पास पनि गरेको हो। पहिला पनि मैले किन्दाखेरि त्यो जग्गा किन्दाखेरि 14 फुट होइन तर 10 फुट रहेछ, 10 फुट रहेछ। तर मैले पनि त्यतिकै नै किनेको हो। तर पछाडि चाहिँ अब यो 20 फुट हुन चाहिन्छ, मैले सबैले त बुझाएँ। हेर्नु, जस्तो एम्बुलेन्स आउँदैन, बिमारी पऱ्यो भने दमकल आउँदैन आगो लाग्यो भने हामीलाई त्यसको लागि 20 फुट चाहिन्छ, यसरी गर्नु हुँदैन भने एक दुईजना विरोध गर्नु हुँदैन थियो। मैले उहाँहरूलाई सम्झाएँ त्यसो गर्नु हुँदैन, हामीले यो मरेर लाँदाखेरि जग्गा जमिन लाने होइन, हामीले बाँच्ने युज गर्ने हो, यो जमिन त जमिन नै हो, त्यो भएर यसरी गर्नु हुँदैन भनेर अनि मैले त्यो भनेपछि उहाँले हुन्छ भनेर त्यसमा चाहिँ अनि 20 फुटे बन्यौँ र अहिले 20 फुटे छ। र पहिला त अलिअलि भए तापनि अहिले चाहिँ राम्रै भएछ सबै, अहिले ठिकै छ, राम्रो चलेछ, ठिक छ।
अहिले चाहिँ ठिक छ, गाउँ टोलहरूले बुझे।
हजुर, गाउँ बुझिनु भयो र आफू पनि आउनु हुँदैछ, श्रम गर्न आउँछ। मैले पनि भनेको छु, यो आफ्नो ठाउँ हो, आफूले बनाउने। यो त अब हर्क साम्पाङले हामीलाई एउटा बाटो देखाइदिनु भयो, बाटो देखाउने एउटा गार्जेनको काम हो, गर्ने हामीले हो। त्यो त्यही अनुसारले हामी चाहिँ उहाँ चाहिँ गार्जेन हो, गार्जेनले अराएको देखाएको बाटो हिँड्नुपर्छ, गर्नुपर्छ, यो सबैले गर्नुपर्छ भने अहिले त दिदी बहिनीहरू त्यता तलतिर पनि आउनुहुन्छ, सघाउनुहुन्छ। अहिले पनि उहाँ गर्नुहुँदैछ, म यता आएँ होइन, अहिले पनि 6-7 जना गर्नुहुँदैछ। हिजो चाहिँ म नबसेको कारणले नआउने भनेर मैले अनि आज चाहिँ आउनुभएको छ, गर्नुहुँदैछ अहिले। र त्यसै गरेर काम पनि छिटै नै सर्दैछ पनि हाम्रो चाहिँ अहिले भन्नुपर्दा
अब हर्क साम्पाङज्यूले देखाएको एउटा बाटोमा धराने जनता हिँडिराखेको तपाईँलाई कतिको महसुस भइरहेको छ?
एकदम मलाई त महसुस भन्ने एकदमै विश्वास महसुस एकदम मन तन दिएर सबै लागि पर्नु भएको छ। दिदी बहिनीहरू, आमा बाउ सबैजना भर्खर युवादेखि लिएर वृद्धसम्म लाग्नु भएको छ। मलाई पनि दिनैपछि हिँड्नु लाग्छ, तर आफ्नो पनि अब काम विशेष हुन्छ, त्यही भएर भ्याएको बेला जाने हो, त्यसरी भइरहेछ।
भनेपछि हिजो भानुचोकमा जानुभयो कि जानु भएन?
गएँ, म गएँ, नगए त एकदम खुसी लाग्यो, एकदम खुसी।
जानुभयो। कस्तो लाग्यो?
किनभने त्यही ठाउँमा पहिला एमालेमा बसेको हो, भाषण सुन्दा भाषण र आसन मात्रै भयो, तर अहिले हाम्रो यो श्रम संस्कृति पार्टीले त्यहाँ कार्यक्रम गर्दाखेरि ओहो कति आनन्द भएको छ, कस्तो खुसी भएको छ। किनभने एकदम खुसी।
खुसी हुनुभयो। पहिले चाहिँ तपाईँ एमाले हुनुहुन्थ्यो,
म एमाले थिएँ, म 20-22 वर्ष भने 22 वर्ष, 22 वर्ष एमाले।
22 वर्ष एमालेमा बस्नुभयो। अनि 22 वर्ष एमालेमा बसेको मान्छे एकाएक श्रम संस्कृति पार्टीमा कसरी छोड्नु आउनुभयो त?
अब त्यो त बुझिएन होइन, अब खास गरी त्यो त पार्टी होइन, भ्रष्टाचारीको एउटा मैदान मात्रै रहेछ, खेल मात्रै रहेछ, त्यो कुरा बुझिएन। हामी चाहिँ अब तलैबाट तलैबाट एकदम यसै नै म त अहिले जसरी संस्कृत पार्टीमा म यतातिर छु एकदमै खुल्ला दिल मनले भने म त्यता पनि त्यसै नै थिएँ, त्यसै नै थिएँ। तर होइन रहेछ त्यो चाहिँ। अब हामीलाई चाहिँ यसो अब छलेको मात्रै रहेछ, हाम्रो भोट दिने हाम्रो मत दिने त्यति मात्रै उहाँहरूको काम रहेछ, हाम्रो लागि त होइन उहाँहरूको लागि रहेछ। हामीले अब सबै पार्टी सार्टी जिताएर उहाँ लगेर आयो, सिंहदरबारमा हुलेपछि बाख्रालाई खोरमा हुलेपछि अब बारबेर गरे जस्तै रहेछ त्यो रहेछ।
भनेपछि यहाँबाट जनताले जिताएर पठाएपछि सिंहदरबारमा बाख्राको खोरमा बाख्रा हुले जस्तो मात्रै
हजुर, बाख्रा हुले जस्तो खोरभित्र बाख्रा हुले छोडियो, छोडेपछि अब ढुक्क आएन जनताको
फर्केर आएनन्। एमाले 22 वर्ष एमालेमा बस्दाखेरि तपाईँलाई कुनै पद दियो? के छ त धरानमा?
छैन पद होइन। मलाई एउटा कार्ड चाहिँ बनाइदिनु भएको थियो, पद त कहाँको, अब उहाँहरू नै खोसाखोस मै बसी बसी भागडन्डा गर्नु छ होइन, बस त यति म यति भन्दै कहाँ हामी जस्तो त त्यो त पदको त कुरै भएन नि। हामीलाई त अब एउटा कुरा पनि हाम्रो त सुनाउने ठाउँ पनि हुँदैन, हामीलाई जस्तो परेको छ भने त्यो सुनाउने ठाउँै हाम्रो थिएन, कहाँ गएर सुनाउने?
होइन, अहिले पनि भन्छ नि त केपी ओली बिना देशै बन्दैन। अहिले माटोले बोलाएको चाहिँ नेता केपी ओली, केपी ओलीको माटोको लागि एकचोटि केपी ओलीलाई भोट दिनुहोस् भनेर अहिले पनि आइरहेछ त।
त्यो त भने है, त्यो त भन्ने त भन्छ नि, त्यो त अब उहाँहरू जस्तैले भन्ने हो, उहाँहरू जस्तो जस्तो उहाँहरूको सोच छ नि पहिलाकै उहाँहरूले भन्ने हो। त्यो त अब राम्रो सत्य मनले, सच्चा मनले, सफा मनले लाग्ने त गर्ने त त्यो भन्दै भन्दैन, त्यो त उहाँहरू जस्तैले भन्ने हो, उहाँहरूकै भित्र वर्गकोले भन्ने हो त्यो कुरो त।
तपाईँ 22 वर्ष बसेको एमालेको केपी ओली र अहिले भर्खर तपाईँले सङ्गत गरेको कति वर्ष भयो? 2-3 वर्ष भयो होला
जे होस् 3 वर्ष भयो होला होइन, 3 वर्ष भयो होला।
होइन? 3 वर्ष भयो। 3 वर्ष सङ्गत गरेको हर्क साम्पाङ र 22 वर्ष सङ्गत गरेको केपी ओलीलाई चाहिँ कस्तो पाउनुभयो त तपाईँले?
मैले त्यो कस्तो पनि पाइनँ, त्यो खालको महसुस पनि भएन, त्यो खालको उहाँहरूलाई कस्तो बुझ्ने त हामीले त त्यो त छैन नि, सम्भव नै छैन। हामीले
यो देशको लागि केपी ओली रहेछ कि हर्क साम्पाङ चाहिँ रहेछ त?
हर्क साम्पाङ हो, हर्क साम्पाङ हो,
तपाईँ आफू राई भएर त होइन फेरि?
होइन होइन, जाति त्यो होइन, जाति त्यो होइन। र यो अहिले उहाँहरू पनि यसरी नै आउनु न, उहाँ जस्तो हर्क साम्पाङ जस्तो आउनुहोस्। अहिले पनि उहाँले जति जति गल्ती गर्नुभयो होइन, त्यो गल्तीलाई अब मैले जति गल्ती गरेँ हामीमा भयो, तर अब हामी सुध्र्न चाहन्छौँ भनेर उहाँहरू आउनु न, उहाँहरूलाई स्वागत छ होइन, सबलाई स्वागत छ। उहाँ केपी ओली मात्रै होइन, उहाँको जति पनि उहाँको उहाँ क्षेत्रमा पार्टीमा हुन्छ सबै आउँदा स्वागत छ। साम्पाङले स्वागत गर्नु छ, हामी पनि गर्छौँ।
तपाईँलाई के लाग्छ त अझै पनि मैले गल्ती गरेँ र अब मलाई एकचोटि चान्स दिनुहोस् म बनाउँछु देश भनेर भने केपी ओलीले बनाउला देश? तपाईँलाई के लाग्छ?
त्यो त होइन, साम्पाङ जस्तो हुनु पर्यो नि। उहाँसँग हामीसँग ढुङ्गा बोक्नु पर्यो, हामीसँगै माटो बोक्नु पर्यो, हामीसँग डोको बोक्नु पर्यो, हामीसँग पाइप बोक्नु पर्यो होइन। अनि न र पनि उहाँलाई चिन्नलाई हामीलाई 2-4 वर्ष लाग्छ, हामीसँगै 4 वर्षसम्म उहाँ हिँड्नुपर्छ त्यसरी नै। अनि मात्रै हामीले अहिले विश्वास गर्छौँ। अब एकछिन ढुङ्गा बोक्दैमा होइन, एकछिन एउटा पाइप उतै गएर छुँदैमा अनि फोटो खिच्दैमा त्यो हुँदैन। मान्छेहरूको मन जित्नको लागि, जनताको मन जित्नलाई त धेरै समय लाग्छ। उहाँले त त्यो कहाँ त्यसरी हुन्छ र, म पस्छु मात्रै भनेर हुँदैन। हामीसँग 3-4 वर्ष त सँगै यसरी साम्पाङ जस्तै मेरो जस्तै नाला सोर्नु पर्यो, ढुङ्गा बोक्नु पर्यो, गिटी बोक्नु पर्यो, खन्नु पर्यो, जहाँ जहाँ अब यसरी पुलहरू भत्किन्छ त्यहाँनिर गाह्रो लाउँदैछौँ, जाली लाउनु उहाँले हामीसँग त्यसरी नै गर्नु पर्यो। सँगसँगै हामीसँगै बसेर खानु पर्यो, हामीले जे खान्छौँ त्यही खानु पर्यो, हामीले जे गर्छौँ त्यही गर्नु पर्यो होइन। त्यतिकै त हुँदैन नि, कहाँ त्यो एकछिन बोक्दैमा त विश्वास हुँदैन, हुँदैन
एकछिन एक दिन दुई दिन ढुङ्गा बोकेर मान्छेलाई उल्लु बनाउँदै पनि उल्लु हुनुहुन्न तपाईँहरू।
हुँदैन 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 हुँदैन, कदापि हुँदैन।
22 वर्षमा तपाईँले बल्ल केपी ओली चिन्नुभयो भने हर्क साम्पाङलाई चाहिँ 3 वर्षमा कसरी चिन्नुभयो त?
3 वर्षमा, किनभने उहाँको कामले उहाँले हामीलाई सिकाउनु भयो, जहिले पनि सत्य बोल्न सिकाउनु भयो, जहिले पनि सत्य काम गर्न सिकाउनु भयो, जहिले पनि श्रम गर्न सिकाउनु भयो। श्रम भनेको क्या हो, के अरे मान्छेले श्रम गरे चाहिँ के के बन्दो रहेछ, श्रमबाट के के बन्दो रहेछ, जनता मिल्यो भने के के हुँदो रहेछ, के गर्नु सकिँदो रहेछ भनेर उहाँले सिकाउनु भयो नि त। हामीलाई त उहाँले त अब सबै दिमागै अब गोलमाल गरेर राखिदिनु भयो। अनि भाषण र आसन मात्रै उहाँहरूको, अनि चिया खायो, बिस्कुट खायो, बाँडफाँड भयो, अनि त्यहाँदेखि त्यति मात्रै उहाँको भयो। अनि अब उहाँले त जसरी आफूले जस्तो 1 रुपियाँ खर्च छैन गर्नुहुन्न, उहाँले भए पो गर्ने, र उहाँले भ्रष्टाचारी गरेको मान्छे कहाँ पैसा हुन्छ खर्च गर्नुहुन्छ, उहाँले भ्रष्टाचारी गर्नुहुन्न अनि खर्च गर्ने कुरो हुँदैन। अब उहाँले त भ्रष्टाचारी गरेको हामीलाई नै लुटेको, हामीलाई विभिन्न ठाउँमा कर उठाएको छ, कर बढाइ बढाइ साल महिना महिना कर उठाएको छ, त्यो पैसा कहाँ जान्छ कि उहाँले त्यही त हो भने त्यो त्यसरी आउने बित्तिकै विश्वास त कसैले पनि गर्दैन गर्दैन।
गर्दैन।
किनभने अझै त हामी यति लागि परेका छौँ होइन, र त कतिलाई विश्वास नहुन सक्छ होइन। मान्छेको मन हो, जति बेला बदलिनु सक्छ नि, जति बदलिनु सक्छ।
हर्क साम्पाङले अहिले आफ्नो उपाध्यक्ष देवराज लामालाई निलम्बित गरौँ भनेर एकतर्फी स्वागत गरेका छ, अर्कोतर्फ चाहिँ विरोध गरेका छ।
हजुर हजुर हजुर, विरोध गरेको छ
स्वागत गर्नेले कसरी स्वागत गरे होइन, विरोध गर्नेले कसरी गरे त?
गरे, हजुर कसरी गरे त्यही त। त्यो अब उहाँहरूलाई के थाहा, विरोध गर्नेले के थाहा पाउनु र विरोध गर्नुभयो होइन, अब स्वागत गर्नेले कुन किसिमले स्वागत गर्नुभयो।
तपाईँलाई के लाग्छ त, उपाध्यक्ष देवराज लामालाई हर्क साम्पाङले निलम्बित गर्नु ठिक हो या होइन?
मलाई चाहिँ अब त्यो चाहिँ उहाँले ठिक सम्झेर नै गर्नुभयो होला होइन, त्यसमा त उहाँलाई अब ठिकै लागेर त गर्नुभयो होला, त्यतिकै गर्नु भएन होला।
अनि तपाईँलाई चाहिँ के व्यक्तिगत रूपमा के लाग्छ?
मलाई व्यक्तिगत रूपमा चाहिँ अब तत्काल नगर्नु परेको हुन्थ्यो होला भन्ने मलाई चाहिँ लाग्छ। तर पनि अब उहाँले होइन, उहाँ जस्तोले बुझेर त गर्नुभयो होला।
व्यक्तिगतले वास्तविक कुरा चाहिँ अलिकति बुझ्नै पर्छ, सत्य तथ्य के हो।
अहिले अब प्रहरीले सोधपुछको यो कार्यक्रममा चाहिँ कार्यक्रमभरिलाई हो नि त निलम्बित त, यदि उहाँलाई भागीदार हुनु उहाँ जेल जानुहुन्छ, फेरि फर्केर आउनु भने स्वागत गर्नुहुन्छ।
हजुर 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 हो, त्यही त, त्यही त, सत्य र तथ्य त अब त्यो छानबिन हुनेछ होइन। र पनि फेरि यो कुरा खास गरी मैले प्रष्ट बुझेको पनि थिइनँ, मैले हिजो मात्रै सुनेको हो, तर यो कुरा मैले प्रष्ट अझै पनि के कारणले हो त्यो, किन हो।
यो चाहिँ माओवादी द्वन्द्वकालमा देवराज लामाज्यू पनि माओवादी पार्टीकै भएको कारणले गर्दा त्यो उहाँलाई चाहिँ बम विस्फोटमा चाहिँ बम विस्फोट आरोप रहेछ कि, बम विस्फोट आरोपमा पक्रिएपछि चाहिँ अनि यता चाहिँ निलम्बित गरेको भन्ने कुरो बुझिया।
हजुर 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 ए हजुर त्यही त होला, अब उहाँले बुझेर त गर्नुभयो होला होइन, र पनि यसको भोलि छानबिन होला होइन, सत्य के हो तथ्य के हो होइन। अब यो त गर्ने अब त्यहाँ छ, गर्नुहुन्छ होला होइन। यसमा चाहिँ अब अहिले तत्काल चाहिँ यसको भन्न सकिँदैन, शङ्कै छ।
अब अहिले समर्थन गर्नेले चाहिँ के भन्नु भएको छ भने समर्थकहरूले राम्रो गर भन्नेले चाहिँ अहिलेसम्म अरू नेताले सिग्नेचरको आफ्नो नेता होइन भनेर कानुनलाई दबाब दिनको लागि विभिन्न चाहिँ अहिले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई जस्तै सिग्नेचर गरेर यो हाम्रो पार्टीको दुधको दुध पानीको पानी नै हो, यसले गल्ती गरेको छैन भनेर त्यसरी साइन गराउँथ्यो भने हर्क साम्पाङले चाहिँ कानुनलाई चाहिँ साथ दिएको छ। कानुनको लागि उसले चाहिँ आफ्नो उपाध्यक्षलाई निलम्बन गरेको कारणले गर्दा हामी स्वागत गर्न चाहन्छौँ। अहिलेसम्म कुनै पार्टीले पनि यो गर्न सकेको थिएन भन्छन्।
होइन होइन, उहाँले गर्नुभएको ठिकै हो, किनभने नि हर्क साम्पाङले जे गर्नुभएको छ नि त्यो कुरा ठिकै हो, त्यसको त भोलि छानबिन त हुन्छ। अब उहाँ गलत छैन भने त अब उहाँ फेरि स्वागत गर्ने सबैले नै गर्छौँ होइन, मेयरले त गरिहाल्नुहुन्छ, त्यसमा हामी पनि गर्छौँ।
फेरि पनि स्वागत।
यदि उहाँ त्यसको भागीदार भन्दा उहाँ त कारबाहीमा पर्नै पर्छ होइन। त्यो कतिपय कुरा त हावा नचली पात हल्लिँदैन भन्ने बुढापाकाको उखान पनि हो होइन। त्यो अब हुन पनि सक्छ, उहाँ अब त्यसमा त उहाँले बुझ्नु भएको होला नि त, र त त्यसो गर्नुभयो त हामीलाई भन्दा पनि।
अब अहिले यो आज इलाम गइराख्नु भएको छ, देश दौडामा हुनुहुन्छ हर्क साम्पाङ सङ्गठन विस्तारमा।
हजुर एकदम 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 हजुर
अब यो जनलहर हर्क साम्पाङको पछि लागेको जनलहर र अहिले नेताहरूको पछि लागेको जनलहरमा के फरक पाउनु भएको छ तपाईँले?
फरक छ नि। हर्क साम्पाङकोमा त सच्चा देशभक्ति हो, एकदम देशभक्ति उहाँ लाग्नु भएको छ होइन। उहाँहरू भनेको चाहिँ अर्कोलाई बिगार्नेमा लाग्नु भएको छ, बिगार्नेमा लाग्नु भएको छ भने अब हर्क साम्पाङ चाहिँ जनताको लागि लाग्नु भएको छ, माटोको लागि, देशको लागि लाग्नु भएको छ भने अनि त्यही हो नि। नमस्ते। अनि त्यस सत्य त त्यसैमा छ, किन उहाँले त देश बनाउँछु भनेर लाग्नु भएको छ नि त, यो जनताको दुःख पीडा भनेर नमस्ते भनेर लाग्नु भएको छ भने अब अरू त उहाँलाई कसरी बिगार्ने हो, के गरेर बिगार्ने हो, कहाँबाट चाहिँ बिगार्ने भनेर उहाँहरू लाग्नु पर्ने भएको छ। तर उहाँ अब हर्क साम्पाङ चाहिँ देशको लागि लाग्नु छ, जनताको लागि लाग्नु भएको छ, फरक
देश र जनताको लागि लागेको हर्क साम्पाङमाथि नै अहिले विरोधहरू खनिरहेछ नि।
एकदम एकदम होइन। अब राम्रो मान्छेले त त्यसै पनि लागिहाल्छ नि होइन, राम्रो मान्छेले त त्यसै पनि लागि परिहाल्छ नि। अब यो पार्टी खोल्नु नै अब देश टुक्राउनु हो, जनतालाई दुःख दिने हो, उहाँहरू लागि पर्नुमा छ। अब एउटा एकजना अब संसदीय पार्टीको मेयरले उहाँले अब त्यो गर्नु हुँदाखेरि उहाँले त उहाँहरूलाई त्यत्तिकै थियो माया भने त साथ दिनुहुन्थ्यो नि त। तर यसैमा देखिन्छ नि त उहाँ कति भ्रष्टहरू रहन्छ। उहाँहरू त के भनेर अब एयरपोर्टमा मरेको लासलाई को पैसा त खाने उहाँहरू हो होइन, खानेहरू। अब किनभने नदोषौँ भन्दा पनि त्यो त आइ नै हाल्छ है। म पनि यो कुरा त नगरौँ भनेर होइन, अब किन भन्, तर त्यो अटोमेटिक आइहाल्छ है यो कुरा चाहिँ उहाँहरूलाई।
कतिसम्म उहाँहरूको मन रहेछ भने, किनभने आफ्नो त भयो भयो, आफ्नो भावी सन्तानलाई पनि उहाँले छोड्नु भएन नि त। त्यो कुराले त सात पुस्तासम्म छ नि त, त्यो त उहाँहरूले त्यो गरेको कर्मले त भेट्छ नि त। तर साम्पाङ त त्यस्तो होइन, साम्पाङ त एकदम सच्चा मनले लाग्नु भएको छ। किनभने त्यसरी गर्नु हामी पनि सक्दैनौँ, सँगै ढुङ्गा बोक्नु, सँगै के अरे पाइप बोक्नु, सँगै त्यो भिरमा बिहानदेखिको बेलुकासम्म भात पानी नभए त्यो सिँदुरे भिरमा, त्यो सिँदुरे भिरदेखि उतापट्टि म पनि खाना बोकेर गएको, रासिन बोकेर गएको। मलाई त्यो हेर्दाखेरि मलाई कस्तो लाग्यो भने ओ यस्तो एक अर्काको लागि लागि पर्ने के अरे हर्क साम्पाङ त मलाई नै अचम्म लागेको। त्यो भिरमा कि लडेर झऱ्यो भने एकैचोटि तल बार क्षेत्रमा पुगिने, त्यस्तोमा के को लागि त? त्यो त जनताको लागि हो नि त, होइन? हाम्रो लागि हो नि त। उहाँले आफ्नो फ्यामिलीको लागि त होइन नि त, हाम्रो लागि लागेको। तर त्यसरी बुझिदियो भने मात्रै हुन्छ। उहाँहरू त काठमाडौँमा बस्यो, सिंहदरबारमा बस्यो, अनि जनतालाई लुट्यो, हरेक तर्फबाट हरेक पाटोबाट लुट्यो। अनि उहाँ बसेर खानेले के देख्छ र? फिल्डमा आए त देख्ने हो। उहाँले फिल्डमा भनेको आजसम्म नउत्रिकन 90 वर्ष 70-80 वर्ष पुगिसक्नुभयो होइन। अब जनता कहाँ छन् त, कसरी छन् त, जनताको कस्तो छ त स्थिति? त्यो खाडी मुलुकमा 12 जना मर्दा उहाँहरू चुपचाप बस्ने कतिसम्म निर्दय। त्यो हाम्रो जनता काटियो नि, हाम्रो छोराहरू काटियो खाडीमा, इराकमा 12 जना एउटै खाल्टामा पुर्यो।
इराकमा।
त्यो देख्दा उहाँहरूलाई माया हुँदैन नि। त्यो पाप पनि उहाँहरूलाई अहिले लागेको हो। जति पनि खाडीमा जहाँ जहाँ गएर हाम्रो छोराहरू, एउटा हाम्रो छोरा त हामीले बाध्यले पठाउनु परेको हो नि। यो देशमा पनि राम्रो नीति नियम थियो भएदेखि आज हर्क साम्पाङ जस्तो आउनुभएको आजभन्दा 10 वर्ष अगाडि आएर चाहिँ यसरी गरेको भएदेखि हाम्रो छोरा त्यो ठाउँमा गएर ज्यान गुमाउनु पर्थेन नि होइन। अर्काकोमा गएर गुलामी पनि हुनु, जति हामीले ऋण पान गरेर पढाए तापनि के अरे भोलि गएर त्यो खाडीमा त्यो मुलुकमा नगई नहुने, यहाँ जति डिग्री नै हासिल गरे उहाँ गएर हाम्रो छोराहरूले पोचा हान्नुपर्ने, भाँडा मोल्नुपर्ने, ठुलो भाँडाभित्र पसेर त्यहीँ भाँडाभित्र पसेर भाँडा माझ्नुपर्ने, त्यो पीडा कस्तो हुन्छ होला। यहाँ भन्यो, यहाँ भन्छौँ ओहो कोरिया गयो, ओहो जापान गयो, अमेरिका गयो भन्छौँ, तर जति देश ठुलो गए पनि काम त त्यही हो होइन। मेरो छोरीहरू अब यहाँको घरवालाको छोरी र मेरो छोरी नम्बरी नम्बरी हो। मेरो ज्वाइँ अहिले यहाँ छोरीसँग म बोलेँ, त्यो छोरी मेरो छोरीको नम्बर नै हो। अब उहाँहरू ज्वाइँहरू यहाँ लाउरे भन्छौँ, तर उहाँ गएर उहाँहरूको काम पनि त्यही। लाउरे भए तापनि एउटा फेसिलिटी मात्रै हुन्छ, खाना बस्नको फेसिलिटी मात्रै हुन्छ, बाँकी काम त्यही हो भने यो देशमा आफ्नो देशमा राम्रो भइदिएको भएदेखि किन हाम्रो छोरा उहाँ गएर मारिनु पर्थ्यो? त्यो पाप पनि उनीहरूलाई लागेको। अब जति नै उहाँले बल गरेर जति गठन गरेर जति नै गर्नु छ नि, तर अब उहाँहरूको दिन सकिएको, दिन सकिएको जति हुन त अब एक जस्तो एउटा उमा एउटा पाथी भनौँ न, 10 पाथी दुधमा एक बिरको के अरे त्यहाँनिर बिख हालिदियो भने त्यो सबै पुग्छ होइन। उहाँहरू त्यस्तै हो। समुद्रमा उहाँले एक थोपा विष हालिदियो भने सबैलाई पुग्छ नि त, त्यो विष पुग्छ नि त। त्यस्तै उहाँहरू चाहिँ अब अहिले त्यही गर्नुहुँदैछ नि त। किनभने विभिन्न किसिम सिधालाई उचालेर पार्टी खोल्न लाउने, नजानेकोलाई नि त्यसलाई बुझाएर पार्टी खोल्न लाउने, त्यो कसलाई मास्नुलाई त हर्क साम्पाङलाई मास्नुलाई, हाम्रो मेयरलाई सक्नुलाई हो। तर कुनै समयमा उहाँहरू पनि एकदम हामीले विश्वास गरेर उहाँलाई हामीले जय जयकार गरेको, कुनै समयमा अहिले उहाँहरू यस्तो हुनुभयो, फेरि पनि आउँदैछ उहाँले खाल्टा खन्नु, त्यो खाल्टामा त आफै पर्ने हो। किन अर्कालाई पूर्णलाई खाल्टा खन्नु त आफै पर्छ। किनभने एक दिन अब यति मात्रै हो, हाम्रो मेयरलाई जीवन चाहिँ बाँचोस्, म यति भन्छु होइन, जीवन बाँचोस्। अहिले हारे पनि फरक पर्दैन होइन, तर जीवन चाहिँ रहोस्, जिन्दगी चाहिँ रहोस्। भगवान्ले सुम्निमा पारुहाङले रक्षा गरून्, उहाँको रक्षा गरून् होइन, जीवन चाहिँ रहोस्। योपल्ट जित्नै पर्छ भन्ने छैन, तर जिन्दगी चाहिँ रहोस्, जिन्दगी रहोस्, फेरि पनि आउँछ।
भनेपछि जिन्दगीको कुरा गर्नुभयो, अलिकति तपाईँलाई कता कता शङ्का लाग्छ के हो?
होइन, मलाई लाग्छ, मलाई पहिल्यैदेखि लागेको, किनभने नि यो देशमा राम्रो गर्ने मान्छेलाई अलिकति त्यस्तै आउँछ नि त। मदन भण्डारी नमरेको होइन, होइन, अब राम्रो राम्रो पार्टीको मान्छे नमरेको होइन, राजा वीरेन्द्र नमरेको होइन, होइन।
राजा वीरेन्द्र नमारेको होइन।
किनभने राजालाई मास्ने देश भन्नु, देशलाई नदोषौँ, पार्टीको मान्छेहरू हो, होइन। त्यसै र मेयरको जीवन रहोस्, सबैको हाम्रो आशीर्वाद लागोस्, ईश्वरले हात थापुन्, भगवान्ले रक्षा गरून्, सुम्निमा पारङले रक्षा गरून्, होइन। उहाँलाई राम्रो मान्छेलाई जीवन रहोस्, म यही भन्न चाहन्छु। सबैले उहाँको लागि जीवन रक्षा होस्, त्यति हो। म चाहिँ यही भन्छु। जित्नै, योबाट जित्नै पर्छ भन्ने छैन, आउँछ, फेरि आउँछ समय,
भनेपछि एउटा जनता र देशको नेता केपी ओली भन्दा हर्क साम्पाङ देख्नुभयो तपाईँले।
एकदम 100मा 100 नै हो।
अनि जननेता केपी ओली भन्छ नि त अझै पनि।
होइन, त्यो त मुखले हो, उहाँले मुखले भन्दैमा जननेता हुँदैन नि त। पहिला त हामीले नबुझेर विश्वास गऱ्यौँ, होइन। अब हामीले बुझ्यौँ, अब विश्वास गर्दैनौँ, किनभने कुनैलाई पनि गर्दैनौँ। मलाई माओवादी त मलाई पहिलेदेखि नै मन नपरेको, किनभने माओवादी र काङ्ग्रेस अब मैले यो तिलक छ, म मुखै भन्दा मैले मुखै पनि भनेको हो, यो काङ्ग्रेसले त धरान सक्ने, धरानलाई खोक्रो बनाउने काङ्ग्रेस हो। मेरो आँखाले देखेको यो ब्रिटिसलाई खेदाएको काङ्ग्रेसले, मेरो आँखाले देखेको। म त यहाँ 36 वर्ष भयो बसेको, होइन, धरान 36 वर्ष भयो म धरान बसेको। म आउँदा ब्रिटिसहरू थियो, ब्रिटिसहरू हुँदाखेरि ब्रिटिस अहिले यहाँ बस्नु पाएको भए र यो काङ्ग्रेसले दिएको भएदेखि धरान त पोखरालाई जित्ने थियो, पोखरालाई जित्ने थियो। यहाँबाट ब्रिटिस उठेर गए, ब्रिटिसले यो डिपोर्टमा माग्यो चौरी, त्यहाँ पनि दिएन, रिन्यू गर्नु दिएन पहिलो कुरो। अनि त्यहाँदेखि त्यहाँ माग्यो, त्यहाँ पनि दिएन, फुस्रेमा माग्यो, फुस्रेमा दिएन, त्यहाँ लास्टमा गएर पोखरा गएको। पोखरा जब ब्रिटिस गयो तब पोखरा हाइलाइटमा आयो, त्यस्तो भएको। किनभने काङ्ग्रेस सकेको म अहिले पनि भन्छु,
भनेपछि काङ्ग्रेसले सकेको। अनि उहाँहरूले त अहिले तपाईँले जुन नाम लिनुभयो तिलक राई नै भनेर नाम लिनुभयो, उहाँहरूले त अहिले हर्क साम्पाङले चाहिँ धरान सको धरान बिगार भन्छ नि त।
म त लिन्छु, म त त्यो त यस्तो नि, अब मान्छेले मुखले भनेर हुँदैन, त्यो सबैले बुझेको छ, जानेको छ। अब एकछिनको लागि उहाँले सको भनेर फरक, हामी छौँ नि देख्ने झलझली। 36 सालमा काङ्ग्रेसले हामीलाई गाउँमा दुःख दिएको, त्यो मलाई याद छ। 36 सालमा हामीलाई काङ्ग्रेसले दुःख दिएको, सूर्यबहादुर थापा मरेर गए। सूर्यबहादुर थापाले आउने, मेरो बाउ पनि अब काङ्ग्रेसको अध्यक्ष हो। मलाई त्यो दिनदेखि मलाई काङ्ग्रेसको नीति मन नपरेको। त्यसै माले एमाले ठिक रहेछ भनेर एमाले पनि यही हो। माओवादी त झनै मलाई मन, किनभने पहिला पहिला माओवादीको अलिकति ठिकै लागेको थियो, पछिदेखि त उनीहरूले नै त्यसो भए माओवादी मलाई ठिक लाग्थ्यो। किनभने अब कतिको छोराछोरीलाई टुक्रा बनाए, कतिको बुढीहरूलाई अब बुढा मारिदिएर बुढीहरूलाई सिन्दुर पुछ्यो, कति बिजोग भयो, कति घर बहिन भयो, कति घर छोडाउनु, त्यसरी गरे। किनभने अब अहिले मेयरलाई त्यसो मेयरले सबैको जुटाएको छ नि, सबैलाई मिलाएको छ, जुटाएको छ, दुखी गरिब गुरुबा किसान मजदुर सबैलाई एकमुष्ट बनाएको छ, एउटा छतमा राखेको छ नि त, त्यसरी हो नि त। त्यो चाहिँ
भोलि गएर फेरि हर्क साम्पाङ पनि ती प्रचण्ड, ती केपी ओली, ती चाहिँ शेरबहादुर देउपा जस्तै हुने त होइन, ती बाबुराम, ती
अब होइन हुनुभयो भने त त्यसरी भयो भने
माकुले जस्तै हुने त होइन।
त हामी नै सिधै गर्ने हो नि। के कारबाही गर्नुपर्छ, कतिसम्मको कारबाही हुन्छ कारबाही गर्ने हो, हामीले नै गर्ने हो नि। किनभने हामी नै हो राजा पनि हामी नै हो, जनता पनि हामी नै हो, सबै थोक सर्वश्रेष्ठ हामी नै हो।
सर्वश्रेष्ठ हामी नै।
त्यो माथि पहिला पार्टीको हामीले नै बनाएको हो, उनीहरूले आफैले बनेको त होइन, आफैले चुनाव जितेर गएको होइन, जनताले हामीले चुनेर पठाएको, हामीले जितेर पठाएको, हाम्रै मतले माथि गएको हो होइन भने उहाँले भोलि त्यसो गर्नु हामीले गर्छौँ नि।
के लाग्छ त तपाईँलाई हर्क साम्पाङले देश र जनतालाई धोका देला?
त्यही त धोका दिने त सम्भव नै छैन नि। यसरी जब उहाँले यस्तो प्रकारले लागि पर्ने मान्छे आफू भोको बसेर अर्काको मान्छेले त्यो कदापि त्यस्तो गर्दैन, कदापि गर्दैन। गरिहाल्नुभयो भने हामी छौँ, तर कहिले पनि त्यो गर्नु धोका दिनुहुन्न, ज्यान जाला धोका दिनुहुन्न।
अब अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म चाहिँ अब सबैलाई यही भन्न चाहन्छु, हाम्रो अब यही संस्कृति पार्टीकै कुरा गरौँ। अब हाम्रो लागि यसरी लागि पर्नुपर्छ, सबैले उहाँलाई चिन्नुपर्छ, सत्य मनले हेरौँ, सत्य विचारले हेरौँ, उहाँलाई जिताउँ। जति जति उहाँ जान्छ उहाँलाई भगवान्सँग प्रार्थना नै गरौँ, उहाँलाई राम्रो होस्। सबैले जय जय अहिले जति जय जयकार गर्छ त्यति नै भोलि ईश्वरले पनि जय जयकार गरौँ। हामीले उहाँलाई एउटा प्रधानमन्त्रीको रूपमा हेर्न पाऊँ र उहाँ प्रधानमन्त्री हुनुभयो भने हाम्रो देश बन्छ, हाम्रो जति पनि अन्याय पाएकोले न्याय पाउनुहुन्छ, जति भ्रष्टाचारीहरूलाई खोरमा लाउने उहाँको छ, हामी पनि त्यसमा उहाँलाई साथ दिनुपर्छ। म यही भन्न चाहन्छु।
हुन्छ, हस्।
नमस्ते।